बैशाख पूर्णिमाका दिनदेखि सुरु हुने उभौली पर्वका अवसरमा पाँचथरमा साताव्यापी विविध कार्यक्रमहरू आयोजना भइरहेका छन्।
प्रतिनिधित्व गर्दै वडा नम्बर 3 का साकेला नृत्यकर्मीहरूले र हाम्रो थाल, तरबार, कटी जस्ता सामग्रीहरू लिएर रक्षक टिमहरूले घेराको वरिपरि रक्षा गरिरहनुभएका हामी देख्न सक्छौँ।
यसै सन्दर्भमा किदिङमा बालिका स्तरीय साकेला सिली प्रतियोगिता आयोजना भइरहेको छ। साकेला नृत्यमा मानव जातिको विकास क्रमको सुरुवाती चरणदेखि हालसम्म प्रयोग भएका औजार सामग्रीहरू प्रस्तुत गरिन्छ।
र त्यस्तै गरेर मुन्धुमी सामानहरूतर्फ हामी देख्न सक्छौँ वाबु, लनुवा, चिन्डो, कठुवा, जाँड छानिरहेको रियल जाँड छानिरहेको रक्सी र तान फुकेको देख्न सक्छौँ।
राईहरूको मौलिक नाच साकेलाको संरक्षणसँगै नयाँ पुस्तालाई सांस्कृतिक प्रवर्धनमा अगाडि ल्याउने उद्देश्यले यस्ता कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ।
पुरानो पुर्खाहरूको सामान चाहिँ हामीले यहाँ लिएको छौँ। चिन्डोहरू छ होइन, पुरानोहरू जति पुरानो सामान देख्दै यहाँ देख्दै हुनुहुन्छ, यो जाँड छान्नेदेखि लिएर होइन, तपाईँको यो मुचुका, यो गुन्द्री बुन्ने होइन लगायत सबै सम्पूर्ण उहिले मार्तोलहरूदेखि लिएर सबै सम्पूर्ण चाहिँ हामीले सामान लिएको छौँ।
संस्कृतिको संरक्षण र सम्वर्धन र विकासको लागि पनि हामीले यो कार्यक्रम शालीन रूपले गरिरहेका छौँ।
देश बाहिर अरूको परम्परामा धेरै घुमिन होमिन थालेको छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो भाषा संस्कृतिहरू बिस्तारै लोप हुँदै गएको छ र यो हाम्रो भाषा संस्कृति त लोप हुन दिनुहुन्न। यसलाई हामीले निरन्तर हामीदेखि पनि अझ अघिल्लो पुस्ताकोमा पनि पुर्याउनुपर्छ। हामीभन्दा हाम्रो अघिल्लो पुस्ताले पनि हाम्रो भाषा संस्कृति त जगेर्ना गर्नुपर्छ भन्ने एउटा अवधारणाको साथ हामी चाहिँ यहाँ आज साकेला प्रस्तुत गर्न आइरहेको छौँ।
हामीले यो सबै अन्न अनाजहरू फालफुल लगाएर किरा फटेङ्ग्रा नलागी हुरी बतास आँधीबेरी चट्याङ बज्दा कुनैले पनि नछेकोस् भनेर र राम्रो तरिकाले फलोस् फुलोस् र खान पाऊँ भन्ने हैसियतले यो चाहिँ छरपक गरिसकेर चाहिँ यो उभौलीमा नाचिन्छ।
कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, किदिङ, पाँचथर।
र यहाँ हाम्रो।